हेलो, नमस्ते, नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एबाउट मेडिसिन युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ यो औषधि जुन छ क्लोरफेनिरामाइन म्यालेट जुन ट्याब्लेट छ, यो औषधिको बारेमा, जुन क्युरेक्स फार्मास्युटिकल कम्पनीको हो हैन। यो औषधि केमा प्रयोग गर्ने, कस्तो अवस्थामा प्रयोग गर्ने हैन, यसको साइड इफेक्ट के छ र कस्तो व्यक्तिमा प्रयोग गर्न सकिँदैन हैन, यसको बारेमा हामी जानकारी दिन गइरहेछौँ। साथीहरू, यो औषधि खास गरेर जसलाई अर्टिकेरिया हैन, जसलाई चिलाउने दाग, यस्तो दागहरू निस्किरहेछ हैन, अर्को भनेको स्निजिङ, आछ्युहरू आइराखेको छ, एलर्जी कन्डिसनहरू छ हैन, अर्को भनेको राइनाइटिस, अर्को भनेको कमन कोल्डहरूमा जुन हुन्छ नि सर्दी खोकीहरू भइराखेको हुन्छ, रुगा खोकीको बेलामा हुन्छ, अर्को भनेको पुरा शरीर चिलाउँछ भने त्यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ। यो भनेको एन्टिहिस्टामाइन औषधि हो। यो औषधिले के गर्छ भने खास गरेर अब यो औषधि एन्टिहिस्टामाइन भएपछि के गर्छ भने अब के यसको साइड इफेक्ट पनि हुन्छ हैन। यसको साइड इफेक्ट के हो भने निन्द्रा लगाउने, ड्राउजिनेसहरू गराउने हैन, अलिकति चक्कर जस्तो आउने, झ्याप झ्याप गराउने जस्ता साइड इफेक्टहरू देखिने गरिन्छ। यसको डोज हैन, यसको डोज खास गरेर जुन यो 4 mg छ नि, हामीले 4 घन्टामा वा 6 घन्टामा पनि दिन मिल्छ यो औषधि हैन। 4 mg यो एडल्टको लागि भयो। यदि कसैको 1 देखि 2 वर्षको उमेर छ भने 1 mg हरेक दिन, दिनमा 2 पटक दिन्छ। अर्को भनेको 2 देखि 5 वर्षको बच्चा छ भने त्यसलाई 1 mg 4 वा 6 घन्टाको दरले दिन मिल्छ। त्यसपछि भनेको 6 देखि 12 वर्षको बच्चा छ भने हैन, 6 देखि 12 वर्षको बच्चा छ भने 2 mg 4 देखि 6 घन्टाको दरले दिन गरिन्छ हैन यो औषधि। अब यो औषधिको के हुन्छ भने के कसलाई दिन मिल्दैन, जुन व्यक्तिको पहिला यो औषधि खाने बित्तिकै एलर्जी आउने गर्छ के, पुरै मुख सुनिने खाले हुन्छ भने त्यस्तो व्यक्तिलाई यो औषधिहरू या कुनै पनि औषधि प्रयोग गर्न मिल्दैन। जुन औषधिबाट उहाँलाई एलर्जी भइराखेको हुन्छ त्यो औषधि छोडिदिँदा नै के हुन्छ, राम्रो मानिन्छ। तपाईहरू जुन औषधि किन्नुहुन्छ नि त्यति बेला तपाईहरू यो हेर्नु के, यो जुन जेनेरिक नेम छ नि, यो जेनेरिक नेम छ, यो क्लोरफेनिरामाइन लेखेको छ नि, यो हेरिराख्नु भएको छ क्लोरफेनिरामिन हैन, हो यो भनेको जेनेरिक नेम हो। औषधि डाक्टर वा कुनै पनि फिजिसियनले या कुनै पनि यो औषधिको यो लेखेर दिन्छ, तर ब्रान्डहरूले के गर्छ भने ब्रान्डले आफ्नो जुन जुन कलरहरू हुन्छ, जस्तै यसमा पनि राखेको हुन्छ एन्टिहिस्टामाइन छ नि, एन्टी एलर्जीको औषधि हो यो है, यहाँ पनि लेखिदिनु भएको छ। तपाईँ एलर्जिकमा र अर्को भनेको कुनै किसिमको छ भने त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। साथीहरू, यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।